निष्पक्ष र निरन्तर खबरको लागि सहयोगी खबरलाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
नेमकिपाकाे ७ अाै महाधिवेशन सफल पारौँ। मार्क्सवाद, लेनिनवाद र माओवादी विचारधारा जिन्दाबाद। समाजवादी प्रचार अभियानमा सहभागी हौँ। बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचारीहरूलाई कारबाही गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। भेनेजुएलामाथि अमेरिकी हस्तक्षेप बन्द गर। सङ्कुचनवाद र अराजकतावाद मुर्दाबाद। विश्वका मजदुर एक हौँ। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद।
गर्दैछौँ। त्यसका निम्ति भक्तपुरको नगाञ्चा बाँसुरी बाजा समूहका साथीहरू र जुम्लाको सांस्कृतिक समूहलाई मञ्च नजिकै।
पार्टीका सबै केन्द्रीय समितिका साथीहरू, जिल्ला जिल्लाबाट यो महाधिवेशन सफल पार्नको निम्ति सहभागी हुनुभएका सम्पूर्ण देशभक्त, मजदुर, किसान, महिला, युवा, विद्यार्थी, शिक्षक, प्राध्यापक, कर्मचारी, उद्योगी, व्यापारी, बुद्धिजीवी, पत्रकार सबैलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जुलुस चालु छ, यता उद्घाटन समारोह पनि सुरु हुँदैछ। सबैलाई कुर्सीको व्यवस्था गर्न पनि सकिएन। आफ्नै पार्टीको महाधिवेशन ठानेर अनुकूलता अनुसार यहाँहरू सबै बस्नुहुनेछ, उभिनुहुनेछ भन्ने पार्टीले आशा एवं विश्वास गरेको छ। हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीको छैठौँ महाधिवेशन 2070 साल चैत्र 21 देखि 24 गतेसम्म भक्तपुर काठमाडौँ पैदल र्याली सहित खुला मञ्चमा उद्घाटन समारोह सम्पन्न भएको थियो।
त्यसपछि पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन म पार्टी अध्यक्षज्यूमा सादर अनुरोध गर्दछु। सहयोगको निम्ति फीता काट्नज्यूलाई अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गर्दै।
उद्घाटन समारोहका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कामरेड नारायणमान विजुक्से रोहितज्यू, मञ्च अभिवादन। शिक्षा आधारभूत आवश्यकता हो।